सम्पूर्णमा नमस्कार। सदाको झैँ आज पनि नयाँ विषयवस्तुका साथ उपस्थित भएकी छु। आज भने चर्चा गर्नेछु शोध समीक्षाको आधार अर्थात् बेसिस अफ रिसर्च रिभ्यूका बारेमा। शोध समीक्षाको पहिलो आधार रहेको छ शीर्षकको उपयुक्तता। शीर्षकको उपयुक्तता अन्तर्गत मुख्य गरेर शीर्षक स्पष्ट भए नभएको, अध्ययनको सारसँग मिल्ने नमिल्ने, अध्ययनमा प्राप्त विवरणलाई समेट्न सक्ने या नसक्ने आदि पक्षहरू शीर्षकको उपयुक्तता अन्तर्गत हेर्ने गरिन्छ। यसैगरी शोध समीक्षाको दोस्रो महत्त्वपूर्ण आधार रहेको छ समस्या उठान। समस्या उठान अन्तर्गत समस्याको स्पष्ट व्याख्या गरिए नगरिएको, त्यो विशिष्ट भए नभएको, परीक्षण योग्य भए नभएको, खास समस्याका मान्यता र सीमा भए नभएको आदि पक्षका बारेमा समस्या उठान अन्तर्गत हेर्ने गरिन्छ। शोध समीक्षाको अर्को महत्त्वपूर्ण आधार रहेको छ पूर्व साहित्यको पुनरावलोकन। पूर्व साहित्यको पुनरावलोकनमा विशेष गरेर पुनरावलोकन पर्याप्त भए नभएको, पूर्व साहित्यको पुनरावलोकनले पूरा गर्न नसकेको अध्ययन समस्यालाई उक्त प्रतिवेदनले पूर्णता दिए नदिएको, पूर्णता दिएको भए कुन रूपमा दिएको त्यो उल्लेख गरिनु पर्दछ। यसैगरी पूर्व साहित्यको पुनरावलोकन अन्तर्गत पुनरावलोकन व्यवस्थित रूपमा प्रस्तुत भए नभएको आदि कुरा हेर्ने गरिन्छ। यसैगरी शोध समीक्षाको अनुसन्धान विधि अन्तर्गत मुख्य गरेर अनुसन्धानको प्रकार र तथ्याङ्क सङ्कलन पद्धतिको विस्तृत वर्णन गरे नगरेको, त्यो पद्धति उपयुक्त भए नभएको, प्राकल्पना परीक्षण योग्य भए नभएका, उपयुक्त नमुना छनौट पद्धति अवलम्बन गरिएको अथवा नगरिएको, नमुना छनौट पद्धति वैज्ञानिक भए नभएको, छनौटको आधार उचित भए नभएको, सम्बन्धित चलहरूको परिचय दिने, परिभाषित गर्ने, तिनीहरूको सम्बन्ध देखाउने र मापन गर्ने गरिएको नगरिएको कुरा इत्यादि हेर्ने गरिन्छ। यसैगरी आवश्यकता अनुसार तथ्याङ्क सङ्कलन गरिएको अर्थात् नगरिएको, सङ्कलित तथ्याङ्कमा वैधता र विश्वसनीयता रहे नरहेको, अवलम्बन गरिएको पद्धति उपयुक्त भए नभएको इत्यादि अनुसन्धान विधि अन्तर्गत हेर्ने गरिन्छ। यसैगरी शोध समीक्षाको तथ्याङ्क विश्लेषण आधार अन्तर्गत मुख्य गरेर तथ्याङ्कको सूक्ष्मतम विश्लेषण भए नभएको, तथ्याङ्क शास्त्रीय विश्लेषण उपयुक्त ढङ्गमा गरिए नगरिएको, तथ्याङ्कको स्वरूप अर्थात् तथ्याङ्कको फर्मेट उचित भए नभएको, तालिकाहरू छन् भने यदि तालिकाहरू उपयुक्त ढङ्गमा बनाइए नबनाइएका, तालिकाको विवेचनामा एकपक्षीयता भए नभएको, तथ्याङ्क शास्त्रीय नतिजा परीक्षण गरिए नगरिएको, प्राकल्पना परीक्षण गरिए नगरिएको इत्यादि आधारहरूलाई मुख्य केन्द्रबिन्दुमा राखिने गरिन्छ। शोध समीक्षाको अर्को महत्त्वपूर्ण आधार रहेको छ अनुसन्धानको योगदान अर्थात् औचित्य। यस अन्तर्गत विशेष गरेर अनुसन्धानको प्राप्ति फाइन्डिङ स्पष्ट उल्लेख भए नभएको, तिनलाई सामान्यकरण गरिए नगरिएको, अनुसन्धानबाट नयाँ सिद्धान्त प्रतिपादन वा पुरानो सिद्धान्त नै परीक्षण र सुधार गरिएको, निष्कर्ष अर्थात् फाइन्डिङ उचित भए नभएको र त्यसलाई प्रमाणहरूद्वारा पुष्टि गरिए नगरिएको, अनुसन्धानको योगदान व्यावहारिक वा सैद्धान्तिक कुन रूपमा रहेको छ भन्ने कुरालाई विशेष गरेर अनुसन्धानको योगदान अर्थात् औचित्य अन्तर्गत हेर्ने गरिन्छ। यसैगरी शोध समीक्षाको अन्तिम आधारका रूपमा प्रस्तुत गरिएको छ प्रतिवेदन प्रस्तुति। प्रतिवेदन प्रस्तुति अन्तर्गत खास गरेर प्रतिवेदनको ढाँचा अर्थात् फर्मेट उपयुक्त भए नभएको, शीर्षक र उपशीर्षकहरू उचित क्रममा राखिए नराखिएको, परिच्छेदहरू मिले नमिलेका, लेखन शैली उचित भए नभएको र वर्णन उपयुक्त क्रमबद्ध भए नभएको हेर्ने गरिन्छ। यसका साथै वर्णविन्यास र व्याकरणिक त्रुटि रहे नरहेको, पाद टिप्पणी, सन्दर्भ ग्रन्थ सूची, उद्धृतांशहरू उचित ढङ्गमा प्रस्तुत गरिए नगरिएका इत्यादि कुराहरूलाई हेर्ने गरिन्छ। आगामी दिनहरूमा पनि यी र यस्ता यस्तै आकर्षक भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। बाँकी अर्को अंशमा नयाँ विषयवस्तुका साथ प्रस्तुत हुनेछु। अहिलेलाई धन्यवाद।